जय मसीह। आज बिहीबार जुलाई 16 तारिक असार 32 गते। आजको शीर्षक रहेको छ आत्माले शक्ति ल्याउनुहुन्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, तपाईको अनुभव कस्तो छ मलाई थाहा छैन, तर मलाई भने आजको समयमा येशूमा विश्वास गरेर दृढ रहन झन गाह्रो हुँदै गएको जस्तो लाग्छ। हामीले विश्वास गरेका कुराहरू खुलेर भन्न पनि डर लाग्न थालेको छ। वरिपरि सबैले परमेश्वरलाई नमान्ने जीवनशैली अपनाउन दबाब दिइरहेका छन्। यस्तो अवस्थामा हामीले मनको गहिराईदेखि येशूप्रति कसरी विश्वासयोग्य रहन सक्छौँ? मिरियम फरहात प्यालेस्टाइनी क्रिश्चियन थिइन्, जसले दबाबमा इस्लाम धर्म स्वीकार गरेकी थिइन्, तर पछि उनी गोप्य रूपमा फेरि ख्रीष्टतर्फ फर्किन्। यद्यपि त्यसो गर्नुको अर्थ स्थानीय कानुन अनुसार निश्चित मृत्यु थियो। जब उनको कुरा पत्ता लाग्यो, उनलाई कैद गरियो र कठोर सोधपुछ गरियो। धम्की र शारीरिक यातना हुँदा समेत उनले येशूलाई फेरि इन्कार गर्न अस्वीकार गरिन्। अन्ततः सन् 2010मा अतिवादीहरूले उनको हत्या गरे। उनको कथा बाहिरी संसारमा धेरै नबोलिए पनि भूमिगत मण्डलीका विश्वासीहरूले उनलाई पुराना शहीदहरू झैँ ख्रीष्टलाई अस्वीकार नगरी यातना र मृत्युको सामना गर्ने व्यक्तिको रूपमा सम्झन्छन्। त्यस्तो किसिमको शक्ति मानवभन्दा बाहिरको असाधारण जस्तो लाग्छ। वास्तवमा यो घटना सत्य हो। यही कुरा प्रेरित पावलले प्रथम शताब्दीको एफिससका विश्वासीहरूलाई एफिसी 3:16 पदमा यसो लेखेका थिए, म पितासँग उहाँको महिमाको अनुसार बिन्ती गर्छु, उहाँले तिमीहरूलाई आत्मामा बलियो हुन शक्ति दिनुभएको होस्। उहाँले त्यो शक्ति आफ्ना आत्माद्वारा तिमीहरूलाई दिनुहुनेछ। यो केवल कुनै आत्मिक सान्त्वनाको कुरा मात्र थिएन, यो ती क्रिस्चियनहरूको जीवनमा गहिरो रूपमा लागू हुने कुरा थियो, जो निरन्तर सांस्कृतिक, आत्मिक र आर्थिक दबावहरूबीच आफ्नो विश्वासको कारण ठूलो मूल्य चुकाइरहेका थिए। तपाईलाई जे जस्ता चुनौतीहरूले घेरे पनि अथवा प्रलोभन र पाप, कुनै लत वा दुर्व्यसन वा परमेश्वरविहीन सामाजिक मान्यतासँग सम्झौता गर्नुपर्ने दबाव आए तापनि एउटा कुरा याद गर्नुहोस्। प्रिय मित्रहरू, परमपिताले तपाईको भित्री आत्मालाई बलियो बनाउने शक्ति दिनुहुनेछ। उहाँले आफ्नो पवित्र आत्माद्वारा तपाईलाई त्यो सामर्थ्य प्रदान गर्नुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।